सम्पूर्णमा नमस्कार छ म राम सर च्यानलबाट। अहिले म श्रमशक्ति पार्कको प्रवेशद्वारमा छु। अहिले यहाँ पर्यटकको प्रवेशको लागि लाइनमा हुनुहुन्छ, कोही फर्किने कोही छिर्ने क्रम जारी छ र हामीले यो तल्लोपट्टिको इन्टरलकको काम सकिसकेका छौँ। यहाँ अलिक केही यो ड्रेनेजहरूमा अलिकति केही मेन्टेनेन्सहरू गर्नु बाँकी छ। यहाँ अहिले पानी मजाले, यो पहिला चाहिँ पानी यहाँ बाटोबाट बगेर जान्थ्यो, अहिले चाहिँ यसरी एजिङ बनाएर यहाँ एजिङबाट बग्ने बनाएको छौँ। यहाँ मजाको कलकलाउँदो धारा पनि छ। यहाँ अहिले तपाईँले यहाँ पानी पिउन सक्नुहुनेछ यो धाराबाट, एकदम राम्रो छ यो धारा। यहाँ टिकट काउन्टर, अब यहाँ चाहिँ ढुङ्गे धारा बनिँदैछ। यो पानी अहिले भएको कारणले गर्दा यहाँ बनाउन सकिएको छैन। अब चाँडै हामी पानी सुक्ने साथ यता सुरु गर्छौँ र यो इन्टरलकको काम सकिसकेको छ र हाम्रो तल्लोपट्टिको बेन्चहरूको कामहरू कलर पनि सकिसकेका छौँ। गमलामा फुल रोप्ने काम भइसकेको छ र यी मजाले कलर गरेर अहिले निकै आकर्षक भइरहेछ। अब यो फुलेपछि अझ यसको एकदम ब्युटिफुल हुनेछ। जब फुल्नु थाल्छ हाम्रो बेगनबेली फुलहरू, त्यस पश्चात यसको फेरि फाल्टै रौनक हुन्छ। यहाँबाट हामीले यसरी सुरु गरेको छौँ। यहाँबाट चाहिँ हाम्रो इन्डिङ छ यहाँनिर, किनकि अब दाताहरूबाट बनाइएको हुनाले अब हामीसँग प्रशस्त बजेट छैन। यो जति पनि छ यो दाताहरूको आर्थिक सहयोगबाट बनेको हुनाले हामीले धेरै बनाउन सकेनौँ। हामीले जति बनाउन सक्यौँ यसरी सकेसम्म राम्रो बनाउने कोसिस गरेका छौँ। यहाँ देख्न सक्नुहुनेछ सम्पूर्ण दर्शक महानुभावले, हामीले सकेसम्म राम्रो बलियो स्वस्थमा बनाउन खोजिरहेछौँ। यो दाताहरूले यसरी आर्थिक सहयोग हो यो। अझै यो भित्र पनि हामीले यो बनाउँदैछौँ र यहाँभित्र चाहिँ अहिले हामीले भेहिकल फ्री भनेर गरेका छौँ। भेहिकल फ्री जोन बनाउनको लागि हामीले गरेका छौँ। तर कुनै पनि सवारी साधन यहाँभित्र नल्याइदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु। जति पनि सवारी साधन छ तल चोकमै पारी अथवा चोकमा राखिदिन अनुरोध गर्दछु। यो माथि यहाँ देख्न सक्नुहुनेछ, यो ठाउँमा फुलहरू लगाइएको छ। अलिकति स्लो भएको हुनाले यहाँ अलिकति खतरै पनि छ, त्यही भएर यहाँ भेटिभर ग्रास हामी लाउँदैछौँ। यहाँ पनि केही ठाउँ बग्ने ठाउँतिर यहाँ देख्नुहोस् यसरी भित्रपट्टि पनि यहाँ काम भइरहेछ। त्यति एरियालाई कभरेज गर्नको लागि अहिले यो काम भइरहेको छ। जम्मा 500 स्क्वायर फिट हामीले यहाँ एक्सटेन्सन गरेका छौँ। अझै पुग्दैन होला यसले, अझ 1000 झन्डै 900 हामीले ल्याएको छौँ यहाँ, 900 पिस एक्स्ट्रा, अझै नपुग्नु सक्छ। फेरि यसलाई ल्याएर यति एरिया चाहिँ हामी कम्प्लिट गर्नको लागि गर्दैछौँ। संस्कृति पार्कको प्रवेशद्वारमा थुप्रै अहिले क्युमा छ। यहाँ सानो नानीले पानी खाइरहेछ मजाले। हामीले भित्र फ्रिज राखेको छौँ कि अनि फ्रीमा बाँड्छौँ, तर हामी यो एकदम मजाले झन् अर्ग्यानिक, त्यो बोतलको भन्दा राम्रो। टेस्ट नै अर्को हुन्छ यहाँको पानीको। अब यहाँ ढुङ्गे धारा बनाउँदैछौँ। ठ्याक्क यहीँ हो, त्यहीँ हो, त्यसको सिधा।
यहाँनिर एउटा गेट बनाइँदैछ। यो गेटमा फुल रोपिसकेका छौँ। यो फुल चाहिँ भित्र यो फ्रेमभित्र लगाएर माथिसम्म पुऱ्याउनेछौँ। त्यो छ यहाँनिर यो माथिबाट लगाएर दामी बनाउँदैछौँ। यहाँबाट निस्के पछाडि यहाँ लाइटको कामहरू पनि हुँदैछ। केही समय लाइटहरू गर्दैछौँ यहाँ। अब यहाँ मितेरी पुलको लागि यहाँनिर शिलालेख राख्नको लागि यो ठाउँमा यसरी गरिएको छ, ठाउँहरू बनाएको छ। यहाँ इँटा लिएर राखिसकिएको छ। यो इँटा आइसकेको छ, यो मितेरी पुलको लागि हो। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पुल चाहिँ हिँडिदिएछ, यहाँ पुलले हिँडिदिएछ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ चिल्ड्रेन पार्कमा चाहिँ अहिले बच्चाहरू खेलिरहेछन्। यहाँ यसरी बच्चाहरू साँझको समय पानी परेर उभिएको कारणले गर्दाखेरि निकैजना अहिले आइरहेछन् बच्चाहरू। यो मितेरी पुलको माथिल्लो स्थानबाट देखिएको तस्बिर हो यो। यति राम्रो खालको बनाइएको छौँ हामीले यहाँ। यहाँ किरा पनि कराइरहेको छ, यहाँ किरा मजाले कराइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। मितेरी पुलको अहिलेको अवस्था यहाँ अचम्म खालको ढुङ्गा निस्केछ यहाँनिर, फरक टाइपको छ यहाँनिर ढुङ्गा देख्न सक्नुहुन्छ। यहाँ बडो अचम्म खालको अचम्म सेपको ढुङ्गा निस्केछ यहाँ। यो केही आकृति देखिएको जस्तो। खोला निकै अहिले बढेको छ, पानी राम्रो भएको छ। र यो पुलको अहिले अन्तिम चरणमा काम भइरहेछ। अब चाँडै नै यसलाई हामी हस्तान्तरणको प्रोसेसमा छौँ। दाताहरूको शिलालेख राखिसके पछाडि हामी यसलाई अन्तिम तयारीमा छौँ। त्यो भएको कारणले गर्दा अब मितेरी पुलको लागि डोनेसन नपठाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। र गोर्खा चौतारीको लागि हो भने ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ सक्नुहुन्छ, अरूलाई ठाउँ खाली छैन त्यहाँ। र तपाईँहरूलाई यदि डोनेसन गर्नु छ भने पुणेन्द्र लाबुङ साहब र पूर्ण लिम्बू साहबलाई यहाँ सम्पर्क गर्नु सक्नुहुनेछ। र युकेमा हुनुहुन्छ भने सुवर्ण नेम्बाङ हुनुहुन्छ उहाँ युकेमा। त्यस्तै देव भुक्पा चोङमा र शशि थापा सुब्बा दिदी हुनुहुन्छ, उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। र यसरी धरानमा हरेक ठाउँमा यसरी कामहरू भइरहेछन्। विशेष गरी श्रम संस्कृति पार्कमा चाहिँ व्यापक काम भइरहेछ र यसरी श्रम संस्कृति पार्कमा बनिने हरेक संरचनामा सहयोग गरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईहरूको यो सहयोगले हाम्रो धरान बनिँदैछ र यसरी संसारबाट हामीलाई आर्थिक सहयोग आइरहेको छ, हरेक दिन आइरहेको छ। अब हामी गोर्खा चौतारी यो भदौ 9 गते शिलान्यास कार्यक्रम छ। त्यस पछाडि त्यसको काम सक्न साथ जस यो वर्षको अन्तिम समयमा यहाँको पूर्ण काम सकेर हामी अर्को काम फेरि व्यस्त हुनेछौँ। र यसरी धरानमा थुप्रै हामीले पर्यटकीय गतिविधिहरूको लागि काम गरिरहेछौँ। यो चाहिँ भोलिको धरानको लागि पूर्वाधार हो। त्यस कारणले सबैजना जोडिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र हामी चाँडै नै सुम्निमा पारुहाङ निर्माणको लागि हामी लाग्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले म एसटिभी रोज गार्डनको तल्लोपट्टिबाट तपाईँलाई यो भिडियो देखाइरहेको छु। यसरी हरेक दिन यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू, विशेष गरी धरानभन्दा बाहिरकोहरू धेरै आइराख्नु भएको छ। आज थुप्रैजनासँग आज मैले भेट्ने मौका पाएँ र हरेक दिन जसो मैले यसरी भलाकुसारी गर्ने मौका पाइरहेको छु। लामो समय दिन सकिँदैन, छोटो समय पनि हाई हेलोसम्म गर्न भ्याइएको छु भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ भन्दै फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला, धन्यवाद।